प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पार्टी सत्ताको खेलमा नलाग्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सत्ताको खेलभन्दा जनताको अधिकारका लागि अघि बढ्ने स्पष्ट पार्नु भएको हो। कहिले कङ्ग्रेस त कहिले एमालेबाट धोका पाएकाले सत्ता सहकार्यको प्रस्ताव लिएर आफू कहाँ नआउन अध्यक्ष दाहालको अनुरोध छ।
म यही रोस्टमबाट तपाईहरुलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु। प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरुकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन। माओवादी भनेको पार्टी भन्दा पनि आन्दोलन हो। सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्गको आन्दोलन। म यही संसदबाटै स्वीकार गर्छु, यस बीचमा हाम्रा केही कमजोरी भए, जनतासँग संवादका कमजोरी भए, व्यवहारका कमजोरी भए, वर्गीय पक्षधरतामा कमजोरी भए, त्यही कमजोरीमा खेलेर अब तपाईहरू सीमान्त वर्गका प्राप्त अधिकार खोज्न चलमलाउन थाल्नु भएको छ।
त्यस्तै अध्यक्ष दाहालले लेखा समितिको सभापति मात्र नभएर आवश्यक भए प्रमुख प्रतिपक्षी दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दललाई चुनौती दिनुभएको छ। लेखा समिति सभापति प्रतिपक्षलाई नदिने कुतर्क गरिएको प्रति उहाँको आपत्ति छ। संसदमा संख्यामा प्रतिपक्षी दल सानो भए पनि इमानमा प्रतिरोधमा जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ भन्ने पछिल्लो 40 दिनले देखाइसकेको अध्यक्ष दाहालको दावी छ।
लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ भन्ने, प्रतिनिधि सभाको उपसभामुख छोड्नुपर्छ भन्ने यस्ता तर्कहरू गरिँदैछन्। किन भनिँदैछ यस्तो? किनकि यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न। सबै समिति पनि चाहिन्छ। यस बीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। मेरो च्यालेन्ज भयो तपाईहरुलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईहरुले राखे पनि हुन्छ।
त्यस्तै गरी अध्यक्ष दाहालले नेपाल विद्युत प्राधिकरणले उठाउन बाँकी करिब 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न सरकारलाई चुनौती दिनुभएको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा प्रस्ताव गरेर भन्दा पनि मन्त्री परिषद बैठकबाटै निर्णय गराउनु पर्नेमा उहाँको जोड छ।
कतैबाट पनि स्वार्थ समूहको हित पूरा गर्न नसकेपछि प्रधानमन्त्री अब फेसबुकबाट प्रकट हुनुभएको छ र फेसबुकमा भन्नुभएको छ 6 अरब 8 अरब मात्रै किन, 22 अरब नै किन नउठाउने भन्नुभएको छ। म यो सम्मानित संसदमा हाइलाइट गरेर नोट गरियोस् भन्ने चाहन्छु, 22 अरब। प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु।
अध्यक्ष दाहालले माओवादी संविधान संशोधनबाट नभाग्ने पनि स्पष्ट पार्नु भएको छ। संविधानका हरेक धारा र बुँदामा छलफल गरेर संविधान संशोधन गर्न माओवादी तयार रहेको उहाँको भनाइ छ। समावेशी र समानुपातिक अधिकार खोज्ने प्रयास गरिए त्यसको माओवादीले सशक्त प्रतिवाद गर्ने उहाँको चेतावनी छ।
माओवादी केन्द्र र अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा तपाईहरुलाई वचन छ मेरो, माओवादी संविधान संशोधनबाट बिल्कुल भाग्ने छैन। यो सम्मानित संसदमा संविधानका एक एक बुँदा, एक एक धारा, एक एक दफामा छलफल गर्न माओवादी केन्द्र तयार छ। तर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले लामो सङ्घर्ष र ठूलो बलिदानपछि प्राप्त गरेका समावेशी र समानुपातिक अधिकार खोज्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन।
अध्यक्ष दाहालले आफ्नो नेतृत्वको सरकारले अघि सारेका महत्वाकांक्षी योजनाहरू हटाउन वर्तमान सरकार लागि परेको दावी समेत गर्नुभएको छ। एमाले सरकारमै रहेका बेला अघि सारिएका योजनाहरू वर्तमान सरकारले खारेज गर्ने तयारी गरिरहेको भन्दै अध्यक्ष दाहालले आपत्ति समेत जनाउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गरी वर्तमान सरकारले अनुसन्धान रोक्न खोजेको आरोप पनि लगाउनु भएको छ। शरणार्थी प्रकरण अनुसन्धान निस्तेज पार्न सरकार नै लागि परेको उहाँको दावी छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणको छानबिन रोकेर सरकार अन्तर्राष्ट्रिय स्तरमा नै बदनाम भइरहेको उहाँको भनाइ छ। दाहालले सरकार अहंकार र गलत बाटोतिर अग्रसर भएको दावी पनि गर्नुभएको छ। साथै दाहालले सरकार अहंकार र गलत बाटोतिर अग्रसर भएको दावी पनि गर्नुभएको छ। सरकारले गलत बाटो लिएका कारण आफ्नो दल खबरदारी गर्न उभिएको उहाँको भनाइ छ। अध्यक्ष दाहालले सरकारलाई खबरदारी नगरे ढिला हुने भन्दै संसदमा उभिएको पनि उल्लेख गर्नुभएको छ। त्यस्तै जनता र प्रतिपक्षको सामना गर्न सरकार तयार रहन पनि उहाँको चेतावनी छ।